अब तेस्रो धातु भाइ बहिनीहरू, हामी दुईटा धातु जब पढिसक्यौँ, फलाम र एल्युमिनियम, तेस्रो धातु तामाको बारेमा हेरौँ। तामाको ल्याटिन नाम क्युप्रम हो, त्यसकारण यसको संकेत वास्तवमा कपरको त CUPPR ER हुन्छ, यसको संकेत त CO हुनुपर्ने हो, त्यो नभइकन के हुन्छ त CUPRUM cuprum Cu हुन्छ है, यसको क्युप्रम हुन्छ। अब क्युप्रम भएपछि यसको संकेत के हो त Cu। त्यसकारण ल्याटिन भाषाको जो नेम छ त्यसको पहिलो दुईटा अल्फाबेट लिएर के भयो त Cu लियो। यदि Cu लेख्यो भने त्यो कोबाल्ट भइहाल्छ, त्यो कपर हुँदैन। परमाणविक संख्या यसको कति हुन्छ? 29 हुन्छ। यसको परमाणविक संख्या 29 हुन्छ। यसको परमाणविक भार कति हुन्छ? 63.57 हुन्छ। समूह कति हो? फर्स्ट बी हो। पिरियड कति हो? फोर्थ हो। ब्लक कुन हो? डी ब्लक हो। अब डी ब्लक भइसकेपछि अब यो कहाँ कहाँ पाइन्छ पहिले त्यो बुझौँ। पिरियड फोर्थ हो, ब्लक के हो त? D block. यसको ब्लक चाहिँ डी हुन्छ। अब समूह first B, period fourth, block D। अनि अब पर्याप्तता तथा धाउहरू, पर्याप्तता तथा धाउहरू गर्यो भने यसको के के रूपमा यो पाइन्छ त? तामा प्रकृतिमा शुद्ध अवस्थामा पाउनुको साथै विभिन्न मिश्रणको रूपमा पाइन्छ। तामा प्रकृतिमा शुद्ध अवस्थामा पनि पाइन्छ तर थोरै मात्रामा पाइन्छ हैन। त्यसको साथसाथै यो विभिन्न यौगिकको रूपमा पाइन्छ र त्यो यौगिकको रूपमा पाइएको तामालाई हामी के गर्छौँ त? त्यहाँबाट निकालेर, खानीबाट निकालेर त्यसलाई हामी के गर्छौँ? शुद्धिकरण गर्छौँ। विभिन्न मेटलर्जिकल प्रोसेस हुन्छ, त्योबाट शुद्धिकरण गरेर हामी के गर्छौँ त? त्यसलाई हाम्रो प्रयोगमा ल्याउने खालको बनाउँछौँ। अब मिश्रणको रूपमा पाइन्छ। अब यो पर्याप्त तथा धाउहरू के के हुन्? कपर पाइराइट, यसको पहिलो धाउ के हो त? कपर पाइराइट Cu2O, copper गाइलेन्स Cu2S, malachite है CuOH whole 2 और CuCO3। अर्को अब तामाको मुख्य धाउ के हो त? कपर पाइराइट हो। यो जुन छ त्यो मुख्य धाउ हो, कपर पाइराइट जो हो त्यो सबैभन्दा मुख्य हो, किनकि यसबाट हामी इकोनोमिकली सजिलै तरिकाले के प्राप्त गर्न सक्छौँ त? तामा प्राप्त गर्न सक्छौँ। त्यसकारण यसलाई के भनिन्छ? मुख्य धाउ भनिन्छ। अब तामाका भौतिक गुणहरू, तामाका भौतिक गुणहरू के के हुन् त? तामा तपाईहरूले देख्नु भएको छ, तपाईको घरमा गाग्री पनि तामाको हुन्छ, हुन सक्छ। त्यस्तै हामीले विद्युतीय सामग्रीहरू प्रयोग गर्छौँ, धेरै जसो मोटर प्रयोग गर्छौँ हैन। त्यस्तै विभिन्न प्रकारको जो के भन्छ घराइसी इलेक्ट्रिकल डिभाइस, विद्युतीय उपकरणहरू प्रयोग गर्छौँ। विद्युतीय उपकरणभित्र पनि यो तामा प्रयोग गरिएको हुन्छ, अरू काममा पनि प्रयोग गरिन्छ। तर तपाईँ कसरी देख्न सक्नुहुन्छ भन्ने कुरो मात्रै मैले बुझाउन खोजेको हो है। यो रातो खैरो रङको टल र सबभन्दा सजिलो तरिका तपाईलाई तामा चिनाउनको लागि मैले के भने, तपाईको घरमा बिजुलीको जुन तार छ नि, त्यो तारको भित्र रातो खैरो रङको पदार्थ छ, हेर्नुहोस्, रातो खैरो रङको धातु छ। त्यसलाई तारलाई त्यो तारको माथिबाटको जुन के भन्छ त्यो इन्सुलेसन गरिएको जुन प्लास्टिक छ, त्यो इन्सुलेसन गरिएको प्लास्टिकलाई जब हामी हटाउँछौँ त्यो भित्रको जो धातु छ त्यो त्यसमा खास गरी तामाकै प्रयोग गरेको हुन्छ। त्यसकारण त्यसलाई रातो खैरो रङको टलकदार धातु हामी भनेर भन्न सक्छौँ, किनकि तपाईँ देख्नुभयो त्यहाँ भएको रातो खैरो रङकै टलकदार धातु हो। विद्युत र चापको राम्रो सुचालक हो। धेरैजसो विद्युतीय सामग्रीहरूमा यही के को प्रयोग गरिन्छ त? तामाकै प्रयोग गरिन्छ। यो नरम, म्यालिएबल र डक्टाइल प्रकृतिको हुन्छ। म्यालिएबल र डक्टाइल भनेको मैले तपाईलाई बुझाइसकेको छु, जसलाई पगालेर मसिनो तारको रूपमा तन्काउन सकिन्छ त्यस्तो गुण भएको धातुहरूलाई म्यालिएबल एन्ड डक्टाइल भनिन्छ। यसको विशिष्ट घनत्व 8.9 हुन्छ र यसको मेल्टिङ पोइन्ट 1083 डिग्री सी हुन्छ र बोइलिङ पोइन्ट यसको कति हुन्छ? 2350 डिग्री सी हुन्छ। अब यति यसको बारेमा हामी पढिसकेपछि तामाको बारेमा किन पढ्नु पर्यो?
तामाले हामीलाई के फाइदा हुन्छ पढेर, तामाको बारेमा पढेर हामीलाई के फाइदा हुन्छ, तामाले हामी के के काम गर्न सक्छौँ त हामी अघि नै यसको बारेमा हल्का पढ्यो। तामाले हाम्रो घरमा विभिन्न प्रकारको कामहरूमा सघाइरहेको हुन्छ। जस्तै इक्जाम्पलको लागि ल हेरौँ, तपाईको घरमा जुन पानी भर्ने भाँडो छ, गागरी, त्यो पनि तामाले बनेको हुन सक्छ। त्यस्तै इलेक्ट्रिकल डिभाइस जो तार छ तपाईको घरमा, त्यो तारको भित्रको निकाल्नु भयो भने त्यो पनि तामाले बनेको छ। त्यस्तै जुन तपाईले देख्नु भएको छैन त्यो कीटनाशक औषधिहरू, विभिन्न प्रकारको औषधिहरू हैन, त्यो के सिक्का बनाउनको लागि विभिन्न प्रकारको सामग्रीहरू बनाउनको लागि के को प्रयोग गरिन्छ त? तामाको प्रयोग गरिन्छ। घरायसी भाँडाकुँडा बनाउन, विद्युतको तार बनाउन, सिक्का बनाउन, ब्रास, ब्रोन्ज जस्ता मिश्रित धातुहरू बनाउन, तपाईको घरमा जसलाई झर्काको थाल भन्नुहुन्छ त्यसमा पनि यो हुन सक्छ। ब्रोन्जको जुन थाल हुन्छ त्यसमा चाहिँ तामा हुन सक्छ। कपरको लेपन तथा इलेक्ट्रोप्लेटिङ गर्न, भित्र अर्कै हुन्छ, माथिबाट कपर जस्तो देखाउनको लागि त्यसलाई विद्युतको रासायनिक असर भनिन्छ। त्यसलाई हामी कुनै धातुमाथि फलामको धातुलाई पनि कपरको जस्तो देखाउन सक्छौँ, किनकि त्यसमा चाहिँ हामी लेपन गर्न विद्युत लेपन गरेर कपरको लेपन गर्न सक्छौँ। त्यस्तै विभिन्न प्रकारका कीटनाशक औषधिहरू बनाउनको लागि के को प्रयोग गरिन्छ त? तामाको प्रयोग गरिन्छ। यसरी तामाको बारेमा हामीले सबै धातुमा मात्रै त्यो धातुको ओरहरू के के हो, त्यो धातुको भौतिक गुणहरू के के हुन् र ती धातुहरू के के काममा प्रयोग गरिन्छ भनेर मात्रै पढ्नुपर्ने भएको हुनाले हामीलाई यो धातु पढ्न एकदमै इजी भएको छ। नभए यसमै त्यो धातु कसरी निकालिन्छ, त्यसको मेलर निकाल्ने प्रोसेस, त्यो धातुबाट निकाल्ने प्रोसेस पढ्नु पर्थ्यो। अर्को कुरो तिनीहरूका रासायनिक गुणहरू के के हुन्, यसले अम्लसँग प्रतिक्रिया, हाइड्रोक्लोरिकसँग प्रतिक्रिया, विभिन्न रिएक्सनहरू पढ्न हामीलाई गाह्रो हुन्थ्यो। तर हामीले थोरै मात्रै के के पढ्नुपर्ने हुन्छ त भन्दाखेरि मात्रै ती धातुहरू के के हुन्, यसका भौतिक गुणहरू के के हुन् र यसका प्रयोगहरू के के हुन्, हामीलाई के के काममा यो उपयोगमा आउँछन् भनेर मात्रै पढ्नुपर्ने हुन्छ। त्यसकारण एकदमै सजिलो भएको छ। अब अलिकति थोरै मात्रामा उपलब्ध हाम्रो सराउन्डिङमा पाउने धातु के हो? चाँदी है। यसको ल्याटिन नाम अर्जेन्टाइट हो, अर्जेन्टम हो। यसको ल्याटिन नाम अर्जेन्टम हो र यो अर्जेन्टमको पहिलो लेटर एजी भएको हुनाले यसलाई एजी ले संकेत गरिन्छ। यसको परमाणिक संख्या कति हुन्छ? 47 हुन्छ। परमाणविक भार 140 के अरे 107.88 हुन्छ। यसको संयुजता 1 हुन्छ हैन। यसको परमाणिक विन्यास हामी बनाउन सक्छौँ। यसको परमाणिक विन्यास बनाउँदा पनि है यसको समूह फर्स्ट बी हुन्छ, पिरियड फिफ्थ हुन्छ, ब्लक डी हुन्छ र आयन एजी हुन्छ। अब पर्याप्तता धातुहरू चाँदी प्रकृतिमा स्वतन्त्र रूपमा पाउनुको साथै विभिन्न धातुहरूको रूपमा पाइन्छ। ती धातुहरू के के हुन् त? Ores, argentite, ARGENTIT argentite, Ag2S, horn silver, त्यस्तै सिल्भर कपाल ग्ल्यान्स, हर्न सिल्भरको AgCl, त्यस्तै सिल्भर कपाल ग्यालेन्स, त्यसलाई AgCu whole 2S, pyrolite 3 Ag2S Sb2S3 र अर्जेन्टेट धातुलाई यसको के भनिन्छ त? प्रमुख धातु मानिन्छ। अब चाँदीका भौतिक गुणहरू, चाँदीका भौतिक गुणहरू के के हुन्? सेतो रङको टलकदार धातु हो, विद्युत र तापको राम्रो सुचालक हो। यो म्यालिएबल र डक्टाइल प्रकृतिको हुन्छ। भन्नाले यसलाई हामीले पगालेर के गर्न सक्छौँ? मसिनो तारको रूपमा परिणत गर्न सक्छौँ। यसको विशिष्ट घनत्व 10.5 हुन्छ। यसको एमपी 960 डिग्री सी हुन्छ र बीपी कति हुन्छ? 1950 डिग्री सी हुन्छ। यसरी यसको हामी भौतिक गुणहरू प्रयोग गर्न बुझ्न सक्छौँ। अब यो चाँदीको भौतिक गुणहरू पढिसकेपछि यो चाँदीबाट हामी के के बनाउन सक्छौँ, चाँदीको हाम्रो दैनिक जीवनमा के के उपयोगिताहरू छन् त? चाँदीका उपयोगिताहरू गहना तथा सजावटको सामान बनाउन, यसको प्रयोग ऐनालाई टल्काउने काममा गरिन्छ। ऐनाको पछाडिपट्टि यदि त्यसलाई कोटिङ गरिएन भने कस्तो रातो रङको एक प्रकारको ऐनाको पछाडिपट्टि जो कोटिङ गरिएको हुन्छ त्यो सिल्भर ब्रोमाइडले गरिएको हुन्छ, सिल्भरले गरिएको हुन्छ। त यसरी ऐनाको पछाडिपट्टिको के गरिन्छ त टल्काउने काम गर्न, पछाडिपट्टि त्यो लेपन दियो भने अगाडिपट्टिबाट त्यो टल्किन्छ। चाँदीको लेपन लगाउन, लवण तथा औषधि बनाउन, सिल्भर अमलगमलाई दाँत भर्नको लागि प्रयोग गरिन्छ। दाँतमा हामी खाल्टो पर्यो भने दाँतमा किराले खाइसकेपछि त्यसमा भर्नको लागि जुन केमिकल युज गरिन्छ त्यसलाई सिल्भर अमलगम भनिन्छ र त्यो चाहिँ केबाट बनेको हुन्छ? सिल्भरबाट बनेको हुन्छ। क्यालकुलेटरका ब्याट्री, श्रवण सामग्री तथा घडीहरू बनाउनको लागि प्रयोग गरिन्छ। अब गोल्ड, सुन। अब यति हामीले पढिसकेपछि, चाँदीको बारेमा यति पढिसकेपछि हामीले अन्तिम धातु अब के पढ्ने हो? सुन। सुनको बारेमा पढ्नु पर्दा सुनको ल्याटिन नाम अरम हो, त्यसकारण यसको संकेत के हुन्छ? एयु हुन्छ। यसको परमाणविक संख्या 79 हुन्छ। परमाणविक भार 197.2 हुन्छ। यसको संयुजता कति हुन्छ? 1 पनि हुन्छ र 3 पनि हुन्छ। समूह के हो यो? फर्स्ट बी हो। र यसको परमाणविक संख्या के देख्यौँ हामी? 79 र परमाणविक भार कति हुन्छ? 197.2 हुन्छ। अब परमाणविक विन्यास पनि हामी हेर्छौँ। यसको पिरियड 6 छ, ब्लक डी ब्लक छ। अब अन्तिम चाहिँ धातु हामीले पढ्ने भनेको यो चारवटा धातु हामीले अहिलेसम्म पढिसक्यौँ। के के चारवटा धातु पढ्यौँ? फलाम पढ्यौँ, एल्युमिनियम पढ्यौँ, तामा पढ्यौँ, चाँदी पढ्यौँ। र तिनीहरूको बारेमा फलामको त हामीले परमाणविक विन्यासको बारेमा फर्स्टमै देख्यौँ, तर सबैको एकैचोटि बुझाउँछु भनेर त्यसको अब एल्युमिनियमको हेरौँ। एल्युमिनियमको पहिलोमा दुईटा, दोस्रोमा आठवटा, तीनटा, तेस्रोमा र चौथोमा हुँदैन। यसको इलेक्ट्रोनिक कन्फिगरेसन 1s2, 2s2, 2p6। अब यसरी धातुहरूलाई अब चाँदीको बारेमा हामीले पढ्यौँ। चाँदीको पनि कतिवटा सेलमा हुन्छ? के, एल, एम, एन, ओ। पहिलोमा दुईटा, दोस्रोमा आठवटा, तेस्रोमा 18वटा, चौथोमा 18वटा, पाँचौँमा एउटा। र जुन रुलले तपाईँले पहिलो तत्त्वहरूको वर्गीकरण भन्ने पाठमा पढ्नुभयो त्यो अनुसार यसको इलेक्ट्रोनिक कन्फिगरेसन पनि हामी बनाउन सक्छौँ। अब सुनको अब हेरौँ पहिले। सुनको सबभन्दा पहिले सुन हेर्दाखेरि हामीले सुन सबैले करिब करिब देखेकै छौँ। सुनको ल्याटिन नाम अरम हो। सुनको ल्याटिन नाम अरम हो। यसको संकेत एई हुन्छ। परमाणविक 79 हुन्छ। परमाणविक भार 197.2 हुन्छ। संयुजता 1 वा 3 हुन्छ, 1 र 3 दुवै हुन्छ है। र समूह फर्स्ट बीमा पर्छ यो। पिरियड 6 हुन्छ, किनकि यसमा तपाईँ देख्न सक्नुहुन्छ 1 2 3 4 5 6 यसको भ्यालेन्स इलेक्ट्रोन के अरे छैठौँ सेलमा गएको हुनाले यसको पिरियड कति हुन्छ? 6 हुन्छ। र यसको अन्तिम इलेक्ट्रोन केमा इन्ड भएको छ? डीमा। त्यसकारण यसलाई के भनिन्छ त? डी ब्लक भनिन्छ, डी ब्लकका तत्त्वहरू भनिन्छ। अब आयनहरू, यसले AU plus बनाउँछ र AU plus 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 तीन दुईटा यसले बनाउँछ, दुईटा के बनाउँछ त आयनहरू। पहिलो औरस बनाउँछ जसको भ्यालेन्सी 1 हुन्छ र औरिक बनाउँछ जसमा यसले तीनवटा इलेक्ट्रोन चाहिँ गुमाएको हुन्छ र AU plus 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 भएको हुन्छ। अब यति यसको सिम्पल इन्फर्मेसन हो। अब पर्याप्तता तथा धावहरू, यो फलाम कहाँ कहाँ पाइन्छ र हामीले यसलाई कसरी निकाल्न सक्छौँ त, हैन? त्यो प्रशोधन गर्ने विधि त हामी पढ्दैनौँ, तर यो के केमा पाइन्छ फलाम भनेर हामी बुझ्नु पर्दाखेरि सुन कम क्रियाशील भएकोले प्रकृतिमा स्वतन्त्र अवस्थामा पाइन्छ। स्वतन्त्र अवस्थामा यसको धावहरू के के हुन् त? क्याल्भेराइट, AuTe2 र बलौटे माटो जसलाई एलुभियल सोइल भनिन्छ। यो दुईटा के हो त? यसको धावहरू हो। यसलाई एकदमै सजिलो विधिबाट के गर्न सकिन्छ? प्रशोधन गर्न सकिन्छ। अब सुनका भौतिक गुणहरू, सबभन्दा पहिले सुन तपाईँले देख्नु भएको छ, तपाईँकै आफै घरमा दिदी बहिनीले लगाएको गरगहना अथवा तपाईँहरूले लगाएको औँठी, सिक्री इत्यादिमा त्यसको रङ विचार गर्ने हो भने कस्तो रङको हुन्छ? पहेँलो रङको नरम टलकदार धातु हो। विद्युत र तापको राम्रो सुचालक हो यो। यो कम क्रियाशील धातु हो। यसको विशिष्ट घनत्व 19.3 हुन्छ र तपाईले यसको इलेक्ट्रोनिक कन्फिगरेसन देखिसक्नुभयो। यसको MP 1063 degree C र BP 2530 degree C हुन्छ। यो म्यालिएबल एन्ड डक्टाइल हुन्छ भन्नाले यसलाई पनि पगालेर मसिनो तारको रूपमा के गर्न सक्छौँ हामी? मसिनो तारको रूपमा परिणत गर्न सक्छौँ। त्यसकारण यसलाई के भनिन्छ? म्यालिएबल एन्ड डक्टाइल। अब सुनको बारेमा हामी पढिसकेपछि यो सुन के के काममा प्रयोग गरिन्छ, सुनको बारेमा हामीले किन पढ्नु पर्यो? ल हेरौँ, सुनको उपयोगिता, युजेस अफ गोल्ड। गरगहना मूर्ति बनाउनको लागि सुनको प्रयोग गरिन्छ। सिक्का तथा मेडलहरू बनाउनको लागि सुनको प्रयोग गरिन्छ। सुनको जलप लगाउन, हैन, अहिले तपाईहरुको एउटा भनेको छ सुनभन्दा कम छैन, हराएमा गम छैन भनेको के हो भने त्यसभित्र चाहिँ अर्कै मेटल हुन्छ, हैन, त्यो मेटलमाथि के गरेको हुन्छ? सुनको लेपन गरिएको हुन्छ। त्यो लेपन वापतमा जति सुन खर्च भएको छ त्यो वापतमा हामीसँग पैसा लिन्छ, तर बाहिरबाट हेर्दा सुन जस्तै देखिन्छ, तर वास्तवमा त्यो सुन हुँदैन, तर बाहिरबाट हेर्दा सुन जस्तै देखिन्छ। त्यसै कारण भनिएको सुन भन्दा कम छैन, किनकि सुनै छ माथिबाट। हराएमा गम छैन, किन हरायो भने त्यो वास्तविक सुन होइन, माथिबाट सुनै हो तर वास्तविक सुन होइन, त्यसकारण हराउँदा पनि गम छैन भन्न खोजेको हो। गोल्ड लिफ इलेक्ट्रोस्कोप बनाउन, मिश्रित धातुहरू बनाउनको लागि र दाँतमा सुनको जलप लगाउनको लागि के को प्रयोग गरिन्छ त? यो सुनको उपयोग गरिन्छ। अब यति पढिसकेपछि सायद मलाई लाग्छ अब इलेक्ट्रोनिक कन्फिगरेसन मैले छुट्टा छुट्टै तपाईहरुलाई गरेको थिइनँ। अब एकैचोटि सबै धातुको फलाम बाहेक, फलामको त हामीले सुरुमा गरिसकेका थियौँ, त्यसकारण एल्युमिनियम, तामा, चाँदी र सुनको छुट्टा छुट्टै मैले नगरिकन एकैचोटि सबैको इलेक्ट्रोनिक कन्फिगरेसन एकै ठाउँमा गरिदिएँ। यसलाई हेर्ने हो भने यसको अन्तिम इलेक्ट्रोन केमा गएको छ? डीमा गएको छ, त्यसकारण यो पनि डी ब्लक नै भयो। यसको अन्तिम इलेक्ट्रोन पीमा गएको छ, पी ब्लक भयो। यसको अन्तिम इलेक्ट्रोन डीमा गएको छ, डी ब्लक भयो। यसको पनि अन्तिम इलेक्ट्रोन डीमा गएको छ, डी ब्लक भयो। यसरी हामी भन्न सक्छौँ कि तत्त्वहरू सबै इलेक्ट्रोपोजिटिभ हुन्छन्, सबै धनात्मक चार्जयुक्त हुन्छन्, किनकि सबै तत्त्वहरूले के गर्न सक्छन् त? इलेक्ट्रोन गुमाउन सक्ने क्षमता राख्छ भन्ने इलेक्ट्रोनिक विन्यासबाट देखिएको छ। यसरी हस् त, धन्यवाद। तपाईहरूले अब यो पाठ गर्न सक्नुहुन्छ भन्ने विश्वास लिएको छु।